ग्लेनेरिज जस्तो दार्जिलिङ पहाडको एक उत्कृष्ट फ्रेन्चाइजका मालिक, एक उद्यमी, एक सफल उद्योगपति, एक डाउन टु अर्थ सामाजिक कार्यकर्ता, गरिब दुखी, भुक्तभोगी अनि असहाय र पछारिएका समाजका निम्न वर्गका लागि एक उद्धारकर्ता। कोरोना कालमा गाउँ बस्तीतिर पसेर सहयोगको हात बढाउने, पहाडमा भल पहिरोले बाटोघाटो ध्वस्त हुँदा आफ्नै श्रम पुँजी र सहभागितामा जनसाधारणका लागि रिलिफका एक प्रतीक अजय एडवर्डलाई यसरी नै चिन्न सकिन्छ। नमस्कार दर्शकवृन्द, हिमालयन नेटवर्कको विशेष कार्यक्रम जस्तो पहाड उस्तै राजनीतिमा यहाँहरूलाई स्वागत छ। आजको विषय हो अजय एडवर्ड र हाम्रो पार्टी। यसमाथि केही चर्चा गरौँ। कुनै समयका एक कट्टर गोरामुमो समर्थक थिए अजय एडवर्ड। मन घिसिङका एक धेरै नजिक मानिने अति प्रिय मित्र पनि थिए एडवर्ड। 2017 सालको अनिश्चितकालीन बन्दलाई पहाड हितको निम्ति बन्द खोलाउनमा वार्ता सफल पार्ने सहयोगीहरूमा एक थिए उनी। गोरामुमोलाई जनसाधारणको हितका लागि राजनीति गर्नुपर्छ भन्ने एक कट्टर समर्थकका रूपमा एडवर्डलाई हामी चिन्न सक्छौँ। 2021का आशा लाग्दो विधानसभा उम्मेद्वारको सूचीमा थिए उनी।
मोहन घिसिङ, हरियो झन्डा, अजय एडवर्ड, निरज जिम्बा अनि हाम्रो नेतृत्वगणले यो गर्छै गर्छ। सत्तामा अब आउनुपर्छ हरियो झन्डा। हाम्रो जातिले दुःख पायो, हाम्रो जातिले दुःख पायो। सत्तामा आयो भने मुद्दा पनि अगाडि बढ्छ, सत्तामा आयो भने हामीले सेवा पनि गर्नु सक्छ, सत्तामा आयो भने हामीले तपाईँहरूको घर घरमा आएर सेवा गर्नु सक्छ। हाम्रो सोचाइ विचारमा डाक्टरको काम के हो? डाक्टरको काम जाति बनाउने हो। लयरको काम के हो? उसको क्लाइन्टको लागि अदालतमा उभिदिने काम हो। अनि नेताको काम के हो? सेवा गर्ने हो। नेताको काम सेवा गर्ने हो, नेताको काम।
एकछिन पालो भएको छ विश्रामको। एक मिनटपछि फेरि आउनेछौँ, त्यतिन्जेल हेर्दै गर्नुहोला हिमालय नेटवर्क। स्वागत छ दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ हिमालय नेटवर्क। भाजपा समर्थक उम्मेद्वारको जितपछि पनि असन्तुष्टि बनेका थिए अजय एडवर्ड। गोरामुमो र भाजपाप्रति कम विश्वस्त बन्न पुगेका थिए उनी। पहाड हितका लागि केन्द्रसित दिल्लीमा गोपनीय सभा गरिनुपर्ने मागमा उनी अडिग थिए। आफ्नै विश्वसनीय मित्रहरूद्वारा सभामा समावेश नगरिएपछि उनी एक बागी नागरिकका रूपमा अघि आए। लेह लद्दाखबाट पहाडको राजनीतिमा भूकम्पको घोषणा गर्दै मित्रबाट आफू ठगिएको बताएर एडवर्डले सामाजिक सञ्जालमा सनसनी मचाइदिएका थिए। यसैबीच तिनले भाजपा, गोरामुमो अनि गठबन्धन साँठगाँठको खिचडी मेन्युको पर्दाफास गर्ने काम गरे। पहाड आगमनपछि गोरामुमो त्यागेर नयाँ पार्टी खोल्ने घोषणा गरे एडवर्डले। पहाडका तिनै थुम्काभरिका नयाँ अनि पुरानो माटो प्रेमीहरूसित उनले सम्पर्क गर्न थाले। सामाजिक सञ्जालको माध्यमद्वारा आफ्नो समर्थकहरूसितको सहकार्यमा व्यस्त हुन थाले। पार्टी नाउँ अनि झन्डा निर्माणको तयारीमा लागे। अन्तत नभन्दै 25 नोभेम्बरको दिन मिरिकबाट उनले नयाँ पार्टीको घोषणा गरे, हाम्रो पार्टी। यसैबीच अबागोलीका एसपी शर्मा र आदित्य विक्रम राईले पार्टीको नाउँबारे आपत्ति जनाए।
नेपालको हाम्रो पार्टीसँग अलिकति जोडिएर त्यो ढाँचाले पनि हेरिँदैछ नि।
डेमोक्रेसी त्यो त्यति इन्सिक्योर हुनु हुँदैन नि। मैले भनिरहन्छु त, धनबहादुर यहाँ पनि छ, नेपालमा पनि छ। अनि नेपालमा के हुँदैछ, मलाई के को सरोकार? नेपालमा जे हुँदैछ, म त्यहाँको पोलिटिक्समा इन्भल्भ हुने, त्यहाँको पोलिटिक्समा होइन, नट अब त्यो कुन चाहिँ छापामा के हुन्छ नि, सुरुवातमा त्यो छापाले मिस्टेक गर्छ। अब इलेक्सन कमिसन त नम्बर वान हो नि त नि, उहाँको फैसला इन्डियाभरि हामी मान्नु पर्यो पार्टीहरूले। सो उहाँको अब्जेक्सन छैन भने यो नाम will stick to this.
हाम्रा ती तथाकथित नेताहरूलाई कुन मुद्दाको निम्ति लडिरहेका छन्, जातिको वास्तविक समस्या के हो त्यसकै ज्ञान छैन अनि हिँडेका छन् नेता बन्नको निम्ति। उदाहरण दिँदैछु, आज भर्खरै अजय दाजुको एउटा भिडियो हेरेँ मैले, एउटा अन्तर्वार्ता। त्यसै अन्तर्वार्तामा उहाँले स्पष्ट भन्नुहुँदै थियो, नेपालको नाम हुँदा केही समस्या छैन, हामी नेपालमा राजनीति गर्न गएको होइन, अनि इलेक्सन कमिसनको जुन आवेदन गर्छौँ, इलेक्सन कमिसनले एप्रुभल दियो भने त्यो नाम हुन्छ, नभए हुँदैन भने। दाजुले न समस्या बुझ्नु भएको छ जातिको समस्या, न इलेक्सन कमिसनको काम गर्ने क्राइटेरिया बुझ्नु भएको छ। इलेक्सन कमिसनले, दाजुलाई यो भन्दैछु, साथसाथै दाजुका जति समर्थक छ उहाँहरूले पनि यो कुरा मजाले बुझिराख्नु, इलेक्सन कमिसनले चेक गर्ने र इलेक्सन कमिसनले यदि रिजेक्ट गर्ने हो भने हाम्रो पार्टी नाम इन्डियामा छ कि छैन त्यो हेर्ने हो। देशभित्र यो नाम सिमिल्यारिटी कोहीसँग भयो भने रिजेक्ट हुन्छ, देशभित्र छैन भने रिजेक्ट हुँदैन। सजिलो कुरा। हाम्रो जातिको समस्या चाहिँ आइडेन्टिटी क्राइसिस हो, जसलाई चाहिँ अन्य देशसँगको राष्ट्रियतासँग हाम्रो धमिलो परिचय बनाउने कोसिस गरिँदैछ। अनि नेपालमा त्यो नाम छ भने इन्डियाको इलेक्सन कमिसनले रिजेक्ट गर्छ गर्दैन भन्ने त कुरै आउँदैन। जहाँसम्म एउटा जातिको राष्ट्रियतामाथि र जातिको एउटा परिचय सङ्कटको कुरा छ, त्यसमा इलेक्सन कमिसनको पनि भूमिका छैन। त दाजुले यो फ्यातुलो तर्क लिएर आउनु भनेको कि दाजुले जुन स्तरको राजनीति गर्नुहुँदैछ या जुन दाजुको जुन टिम छ उहाँको राजनैतिक सुझबुझमा कहीँ पनि यो जातीय जुन समस्या हामीले भोगिरहेका छौँ आइडेन्टिटी क्राइसिसको, त्यसलाई उहाँहरूले बुझ्नै भएको छैन। शून्यदेखि पनि अब त्यो सुरु गर्नुपर्ने एउटा स्थितिमा छ उहाँहरूको राजनैतिक अवधारणाको क्लासेसहरू।
नयाँ पार्टीबारे विभिन्न राजनीतिक दलहरूले दिए थरी थरीका टीका टिप्पणी र प्रतिक्रियाहरू। तर आधा शताब्दी लामो पहाडको जनजीवनले पहाडभन्दा अग्ला अग्ला समस्याका पर्वतहरू स्वतः खडा गरेको छ। पहाडका बासिन्दाहरूका आङमा न्यानो घाम लाग्नको निम्ति जनसमर्थन, एकता र सङ्कल्प मात्र पर्याप्त छैन। पहाडमा विकास, सुख, शान्ति प्राप्त गर्नका लागि सत्ता प्राप्तिको अहम भूमिका छ अनि यो सत्ता प्राप्ति त्यतिखेरसम्म मात्र सम्भव छ जति बेला पार्टीले सत्ता हासिल गर्दछ। अनि यो सत्ता हासिल गर्नको निम्ति मेन मसल र मनीको सशक्त खाँचो पर्दछ। जबसम्म कुनै पार्टीले इलेक्टोरेट पोलिटिक्सको खड्किलो पार गर्दैन, जबसम्म पार्टीको हातमा पावर आउँदैन, तबसम्म जनहितको लागि कुनै कार्य गर्न सकिँदैन। हवस् त दर्शकवृन्द, आजलाई यति नै। जस्तो पहाड उस्तै राजनीतिक कार्यक्रममा यस्तै चाखलाग्दो विषयवस्तुलाई लिएर तपाईँहरू समक्ष फेरि उपस्थित हुनेछौँ। अहिलेलाई हेर्दै गर्नुहोला Himalaya Network.
Eklavya Institute of Management is one of the premier institute of hotel management in Siliguri. With more than 6 years of experience under its belt, Eklavya provides 100% placement assistance guarantee. We offer 1.5 years diploma in travel, tourism and hospitality management, as well as a 6 months diploma in food production, food and beverage services, front office and housekeeping. For further details, contact Eklavya Institute of Management, Lama Building, behind Hotel Heritage, Patel Road, Pradhan Nagar, Siliguri.